जनता समाजवादी पार्टी नेपालबाट विभाजित भएको समूहद्वारा अशोक राईको नेतृत्वमा नयाँ पार्टी गठन प्रक्रिया सुरु। विभाजित पार्टीमा संघीय संसदका 7 जना सांसद। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा। नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयमा बोर्ड राख्नुपर्ने। काठमाडौँ महानगरपालिकाद्वारा गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन कार्यलाई तीव्रता। अहिलेसम्मको तथ्याङ्क अनुसार 35,875 तथ्याङ्क सङ्कलन। समयमा पदपूर्ति हुन नसक्दा सर्वोच्च अदालतमा न्यायाधीशको संख्या घट्दै 21 जना न्यायाधीश हुनुपर्ने सर्वोच्च अदालतमा अहिले 18 जना मात्र। एमाले चितवनको 11औं जिल्ला अधिवेशन जेठ 10 देखि 12 गतेसम्म हुने, 750 जना प्रतिनिधिहरूको सहभागिता रहने। लामो समयपछि परेको पानीले देशका केही ठाउँमा डढेलो निप्दै हिजोभन्दा आज धेरै ठाउँमा पानी पर्ने सम्भावना। ब्राजिलको दक्षिणी क्षेत्रमा आएको बाढीका कारण 55 जनाको मृत्यु, 5 लाख मानिस स्वच्छ पानी र बिजुलीविहीन भएर बाँच्न बाध्य। हिन्द महासागर तीव्र गतिमा तातिरहेको एक अध्ययनको निष्कर्ष। हरेक वर्ष 20 दिन अत्याधिक गर्मी हुने गरेकोमा अब चाँडै यो 10 गुणा बढ्ने संकेत। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स विजयी। आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दै। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। जनता समाजवादी पार्टी नेपालबाट विभाजित भएको समूहले अशोक राईको नेतृत्वमा नयाँ पार्टी गठन प्रक्रिया सुरु गरेको छ। हिजो विभाजित भएर बनेको जनता समाजवादी पार्टी जसपाका 31 सदस्य कार्य समिति गठन गर्ने तयारी छ। पार्टीको संघीय परिषदको अध्यक्षमा राजेन्द्र श्रेष्ठ र केन्द्रीय अध्यक्षमा अशोक राई रहनेछन्। त्यस्तै पार्टीको सहअध्यक्षमा रेणु दाहाल यादव तथा उपाध्यक्षमा नवलकिशोर शाह सुडी, रणध्वज लिम्बू, परशुराम बस्नेत र सुशीला श्रेष्ठ हुनेछन्। महासचिवमा मोहम्मद इस्तियाक राई, उपमहासचिवमा प्रदीप यादव, सचिवमा दीपक कार्की र रन्जो ठाकुर तथा कोषाध्यक्षमा वीरेन्द्र महतोलाई तोक्न लागेको छ। विभाजित पार्टीमा संघीय संसदका 7 जना सदस्य छन्। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याइएको छ। यो खुसियालीमा बागमती प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। गत बुधबार 2081 वैशाख 12 गते बसेको मन्त्री परिषद बैठकले नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयमा बोर्ड लेख्नुपर्ने निर्णय गरेको थियो। 24 वैशाखमा सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको थियो। सो निर्णय अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको बसन्तपुरबाट सरकारी कामकाजको भाषा शुभारम्भ गर्दै हुनुहुन्छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री गंगानारायण श्रेष्ठले 24 वैशाखपछि बागमती प्रदेश सभाका सरकारी कार्यालयको साइन बोर्डमा नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषा प्रयोग गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन कार्यलाई तीव्रता दिएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 35,875 अर्थात् 15% तथ्याङ्क सङ्कलन भइसकेको महानगरपालिकाका सामाजिक विकास विभागका तथ्याङ्क अधिकृत कृष्णराज तिवारीले जानकारी दिनुभयो। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाभित्र 2,38,966 घर परिवार गरिब रहेको तथ्याङ्क छ। महानगरपालिकाले यही तथ्याङ्क अनुरूप एकजना सुपरिवेक्षकले 10 जना गणकको जिम्मा लिने गरी 21 जना सुपरिवेक्षक र 209 गणक खटाएको तथ्याङ्क अधिकृत तिवारीले बताउनुभयो। उहाँले आउँदो 5 महिनाभित्र महानगरपालिकाका 32वटै वडाको तथ्याङ्क सङ्कलनको काम सक्ने योजना रहेको पनि बताउनुभयो। महानगरको सामाजिक विकास विभागका प्रमुख विमला कोइरालाले गरिब घर परिवार पहिचान गर्न विभिन्न सूचकलाई आधार मानेर गणना भइरहेको बताउनुभयो। एकपछि अर्को न्यायाधीशले अवकाश पाउने तर समयमा पदपूर्ति हुन नसक्दा सर्वोच्च अदालतमा न्यायाधीशको संख्या घट्दै गइरहेको छ। आइतबारदेखि न्यायाधीश सुषमा लता माथेमाले अवकाश लिएपछि रिक्त न्यायाधीशको संख्या 3 पुगेको छ। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुनुपर्ने सर्वोच्च अदालतमा अहिले 18 जना मात्रै न्यायाधीश छन्। लामो समयदेखि पदपूर्ति हुन नसक्दा गत कार्तिकसम्म सर्वोच्च अदालतमा 7 जना न्यायाधीश रिक्त थिए। 5 मङ्सिर 2080मा 6 जना न्यायाधीशको नाम सिफारिस गरिएको थियो। त्यतिबेला समेत एउटा पद रिक्त राखेर अरूमा मात्रै नाम सिफारिस गरिएको थियो। त्यसयता सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवडा र न्यायाधीश सुषमा लता माथेमाले अवकाश पाएका छन्। अहिले सर्वोच्च अदालतमा रिक्त न्यायाधीशको संख्या 3 पुगेको छ। 32 जेठमा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईले उमेर हदबाट अवकाश पाउँदैछन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले चितवनको 11औं जिल्ला अधिवेशन जेठ 10 देखि 12 गतेसम्म हुने भएको छ। अधिवेशन सम्पन्न गर्न एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेको संयोजकत्वमा 499 सदस्य मूल व्यवस्थापन समिति बनाइएको छ। अधिवेशनका लागि विभिन्न उपसमितिहरू समेत बनेका छन्। जिल्ला पदाधिकारीको वैशाख 20 गते बसेको बैठकले वैशाख 29 गते एकै दिन जिल्लाभरि प्रतिनिधि छनौट गर्ने निर्णय गरेको छ। वडा कमिटिले 29 गते प्रतिनिधि छनौट गरेपछि जेठ 2 गते भित्र प्रतिनिधिको नाम जिल्लामा पठाइसक्नुपर्ने भनिएको छ। प्रतिनिधिको नाम जिल्लामा आइसकेपछि पुनः प्रतिनिधि व्यवस्थापन उपसमितिको बैठक बसेर प्राप्त नामहरूको सम्पूर्ण विवरणहरूको रेकर्ड व्यवस्थापन गर्ने तयारी गरिएको कार्यालय सचिव श्याम कुमार विष्टले जानकारी दिनुभयो। करिब 12,000 संगठित सदस्यबाट प्रतिनिधि चयन गरी 750 जना हाराहारीमा प्रतिनिधिहरू जिल्ला अधिवेशनमा सहभागी हुनेछन्। लामो समयपछि परेको पानीले देशका केही ठाउँमा डढेलो निभाएको छ। हिजो परेको पानीसँगै कोशी, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा डढेलो निभेको हो। तर लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भने डढेलो कायमै छ। हिजो कोशी, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पानी परेको थियो। पानी परेका ठाउँमा डढेलो निभेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। हिजोभन्दा आज धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसमविद पुडासैनीले जानकारी दिनुभयो। बाँकी ठाउँमा पनि हल्का पानी पर्ने सम्भावना छ। पश्चिमी वायु र स्थानीय वायुका कारण हिजोदेखि पानी पर्न थालेको हो। ब्राजिलको दक्षिणी क्षेत्रमा आएको बाढीका कारण 55 जनाको ज्यान गएको छ। 74 जना बेपत्ता भएका छन्। शनिबार आएको आँधीपछि 25,000 भन्दा बढी मानिस विस्थापित भएको त्यहाँको स्थानीय प्रशासनले जानकारी दिएको छ। झण्डै 5 लाख मानिस स्वच्छ पानी र बिजुलीविहीन भएर बाँच्न बाध्य भएका छन्। त्यहाँ अझै भारी वर्षाको सम्भावना रहेको बीबीसीले जनाएको छ। बाढी र हावाहुरीका कारण झण्डै 250 वटा सहर प्रभावित भएका छन्। धेरै सडकमा क्षति पुगेको खबरमा उल्लेख छ। केही दिन अघि बेन्टो कोन्भान्सोको बाँध नजिकैको पहिरोमा परी 30 जनाको ज्यान गएको थियो। फेरि अर्को बाँध फुट्ने खतरा रहेको स्थानीय प्रशासनले जनाएको छ। पोन्ट्रो एलेग्रेटबाट अन्तर्राष्ट्रिय हवाई सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। हिन्द महासागर तीव्र गतिमा तातिरहेको एक अध्ययनले देखाएको छ। पहिले हिन्द महासागरमा हरेक वर्ष 20 दिन अत्याधिक गर्मी हुने गरेकोमा अब चाँडै यो 10 गुणा बढ्ने वैज्ञानिकहरूले बताएका छन्। यो प्रतिवर्ष 220 देखि 250 दिन हुने भारतीय म्यागजिन is down to अर्थले जनाएको छ। हिन्द महासागरमा समुद्री तापको लहरको असर परेर अत्याधिक तापक्रम बढ्दा भारत, मालदिप्स लगायत 40 देशले समस्या भोग्नु परेको खबरमा उल्लेख छ। यसका कारण बेमौसमी वर्षा, आँधी, अचानक बाढी लगायतका प्राकृतिक विपत्तिको सम्भावना बढ्ने इन्डियन इन्स्टिच्युट अफ ट्रपिकल मेटियोरोलोजीका वैज्ञानिकले गरेको अध्ययनले बताएको छ। अध्ययनले हिन्द महासागरमा जलवायु परिवर्तनको गतिलाई देखाएको छ, जसले बेमौसमी घटनाहरू बढाउने संकेत गरेको छ। विश्वको एक तिहाई जनसङ्ख्या हिन्द महासागरसँग सिमाना जोडिएका देशहरूमा बस्छन्। हिन्द महासागरको औसत तापक्रम 1.2 देखि 3.8 डिग्री सेल्सियसले बढ्ने अनुमान गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स विजयी भएका छन्। गैराती भएको खेलमा कोलकाताले लखनऊलाई 98 रनको फराकिलो अन्तरले हराएको हो। कोलकाताले दिएको 236 रनको लक्ष्य पछ्याएको लखनऊ 16 ओभर 1 बलमा 137 रनमा समेटियो। लखनऊका मार्कर स्टोनिसले सर्वाधिक 26 रन बनाए। कोलकाताका नवीन उल हकले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनायो। यसअघि हिजो भएको पहिलो खेलमा चेन्नईले पन्जाबलाई 28 रनले हरायो। चेन्नईले दिएको 168 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 167 रन बनायो। जितपछि चेन्नई 11 खेलमा 12 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। पन्जाब भने 11 खेलमा 8 अङ्कसहित 8औं स्थानमा छ। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद भिड्दैछन्। जनता समाजवादी पार्टी नेपालबाट विभाजित भएको समूहद्वारा अशोक राईको नेतृत्वमा नयाँ पार्टी गठन प्रक्रिया सुरु। विभाजित पार्टीमा संघीय संसदका 7 जना सांसद। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा। नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयमा बोर्ड राख्नुपर्ने। काठमाडौँ महानगरपालिकाद्वारा गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन कार्यलाई तीव्रता। अहिलेसम्मको तथ्याङ्क अनुसार 35,875 तथ्याङ्क सङ्कलन। समयमा पदपूर्ति हुन नसक्दा सर्वोच्च अदालतमा न्यायाधीशको संख्या घट्दै 21 जना न्यायाधीश हुनुपर्ने सर्वोच्च अदालतमा अहिले 18 जना मात्र।
एमाले चितवनको 11औं जिल्ला अधिवेशन जेठ 10 देखि 12 गतेसम्म हुने, 750 जना प्रतिनिधिहरूको सहभागिता रहने। लामो समयपछि परेको पानीले देशका केही ठाउँमा डढेलो निप्दै, हिजोभन्दा आज धेरै ठाउँमा पानी पर्ने सम्भावना। ब्राजिलको दक्षिणी क्षेत्रमा आएको बाढीका कारण 55 जनाको मृत्यु, 5 लाख मानिस स्वच्छ पानी र बिजुलीविहीन भएर बाँच्न बाध्य। हिन्द महासागर तीव्र गतिमा तातिरहेको एक अध्ययनको निष्कर्ष, हरेक वर्ष 20 दिन अत्याधिक गर्मी हुने गरेकोमा अब चाँडै यो 10 गुणा बढ्ने संकेत। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स विजयी। आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दै।